मा चाहिँ बन्दनालाई साथ दिनुभएको छ, नाच्नु भएको थियो, कतिको थाक्नुभयो पहिला सरोजबाट?
खास उसको अगाडि त हामी के थाक्यो भन्नु होइन, उसले यति घन्टा अभियसली पनि यत्रो ठुलो काम गर्दैछ नेपालको नाम राख्नको लागि पनि। त्यही भएर उसलाई देखेर पनि हामी त एकछिन आएर उसलाई झन् इन्करेज गर्नको लागि सर हामी सँगै मिलेर गरेको मात्र, उसलाई देखेर झन् यति जोस आइरहेको थियो नि, अनि उसलाई जोसाउनु, उसलाई पनि हामी इन्करेज गर्न आउँदाखेरि एकदमै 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 प्राउड फिल भइरहेको छ हामीलाई बन्दना देखेर पनि। जस हामी थाकेको छैनौँ, अझै पनि उसलाई इन्करेज गर्दै गर्छौँ।
ओके, साँझको 6 भइसकेको छ, बाहिर अँध्यारो भइसकेको छ, तर पनि बन्दनाले रात दिन केही नभनिकन आज 5 दिन पुऱ्याइसकेको छ। अब मात्र एक दिन भनौँ होइन, भोलिको 12 बजे जहाँसम्म लाग्छ रेकर्ड तोडिँदैछ। डान्सका बादशाह भनेर पनि चिनिन्थ्यो, तर एकछिन नाच्दै गर्दा अलिअलि पसिना आइरहेको थियो। कसरी कल्पना गर्दाखेरि भित्र गइरहँदाखेरि जिरिङ जिरिङ भइरहेछ धेरैलाई, तपाईँलाई के भयो?
मलाई त झन् एकदम आँखाबाट आँसु आउन लाग्यो, किनभने बन्दनामा त्यो खालको एउटा थट आउनु पनि ठुलो कुरा हो क्या। अब 126 घन्टाको जुन रेकर्ड छ त्यसलाई तोड्नको लागि अहिले 105 घन्टामा रनिङ छ, उसले नाचिरहेको छ स्टिल। शुभकामना दिन चाहन्छु र उसको यो कार्य सफल होस्, एकदम अल लेडिज उसलाई शुभकामना दिन चाहन्छु।
ओके, अहिले फेरि प्रश्न गर्छु। ओके, के छ बुगी उगीको विनर भएर आइरहँदा धेरै नाचिन् भनेर सम्मान पाइरहँदा यहाँ आउँदाखेरि के लाग्यो, म त धेरै कम नाच्दो रहेछु कि सक्दिनँ कि भन्ने भयो कि नै?
त्यो त अभियसली नै, किनभने 5 दिनसम्म नाच्नु भनेको not a joke होइन। त्यही पनि अब जस्तै 104 रनिङ अझै कि अझ अब 20 आवर्स मात्र बाँकी छ होइन त्यो कम्प्लिट हुनुलाई। अनि यो जोकको कुरा होइन क्या, यो भनेको अझ नेपालले यति गर्दैछ भने त हामी प्राउड फिल गर्नुपर्छ नि त होइन। एज अ डान्सर हामी सबजना त झन् अझ प्राउड फिल गर्नुपर्छ कि नेपालले अझ डान्समा हुन्छ नि गिनिज वर्ल्ड बुकमा अब रेकर्ड राख्दैछ भनेर। अनि सो हामी चाहिँ सबैजना यहाँ सपोर्ट गर्न आएको उसलाई। सो आफूलाई कम भन्दाखेरि पनि प्राउड फिल हुन्छ क्या यस्तो मुमेन्टहरू आफूले सहभागी हुन पाउँदाखेरि चाहिँ।
ओके, सृष्टि पनि भर्खर नाच्नु भएको थियो, कतिको म सक्छु, कति घन्टा सक्छु जस्तो लाग्यो नाचिरहँदाखेरि? 100 घन्टा त म पनि पुऱ्याइदिन्छु भन्ने भयो कि?
लाइक त्यस्तो चाहिँ मैले I don't think म पनि त्यति साह्रो नाच्न सक्छु होला। जुन उहाँले आर्ट गर्नुभयो त्यो पनि यस्तो स्मल एजमा, जुन उहाँको माइन्डले लाइक म यो गरेर देखाउँछु भने जुन आर्ट लिनुभयो त्यसलाई चाहिँ म सल्युट गर्छु। सो जसरी दिदीले भन्नुभयो एज अ डान्सर्स र एज अ नेपाली हामी चाहिँ एकदम प्राउड फिल गर्छौँ कि उहाँले चाहिँ यो स्टेप लिनुभयो। And we wish her congratulation फर्स्टमा and all the very best and that's all.
Okay, हामीले बाहिर कुराकानी गर्दै गर्दा बन्दनाभित्र नाचिरहेकी छिन्, मन्त्रीज्यू आउनु भएको छ, हेरिरहनु भएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिका अध्यक्ष पेन सापकोटा धेरै कलाकारहरूलाई नेतृत्व गर्ने मान्छे, आज सँगै नाचिदिनु भयो, तपाईँ धेरै मोडलिङ पनि गर्नुभएको छ। यहाँ आउँदै आउँदै गर्दा नेपाली कलाकारको शान कस्तो लाग्यो, कस्तो देखियो?
सर्वप्रथम त एकजना नेपाली नृत्याङ्गना, त्यो पनि नेपाली लोकगीत बेस, लोकगीतको बेस भएको गीत सङ्गीतबाट आफूलाई वर्ल्ड अफ गिनिज बुकमा रेकर्ड गराउँदै हुनुहुन्छ। यो हामीलाई सबैको लागि गर्वको कुरा पनि हो, होइन? एउटा लोकगीतमा निरन्तर आज 5 दिनसम्म 5 रातसम्म यसरी नाच्नु, एउटा 16-17 वर्षको बहिनीले त्यो हिम्मत गर्नु, पहिलो कुरा त उसले हिम्मत गर्नु ठुलो कुरा हो। हामी त हेर्न आएको छौँ, एकछिन हेर्दा त हामी आत्तिरहेछौँ र अब ऊ अहिले 5 दिनसम्म यति 105 घन्टा हुँदासम्म पनि ऊ थाकेको जस्तो लागेन हामीलाई। ऊ नाच्दैछ, ऊ सबैलाई हेरिरहेछ, सबैलाई चिनिरहेको छ। एकदम एकदम अत्यन्तै यो वर्णन गरेर साध्य छैन जस्तो लाग्छ। यो हरेक नेपालीहरूको लागि, हरेक नेपाली गीत सङ्गीतमा रम्ने हरेक नृत्यहरूको लागि एकदम प्रेरणाको कुरो पनि हो।
ओके, अब फेरि पनि एक एक छोटो छोटो उत्तर म माग्छु, किनकि फेरि पनि नाच्नु छ, फेरि पनि साथ दिनु छ। ओहो, यति धेरै कलाकारहरू मलाई माया गर्न आउनु भएको छ, मलाई साथ दिन आउनु भएको छ भन्ने बन्दनाको मनमा बनाउनु छ होइन? तपाईँलाई म एउटै क्वेसन सबैलाई भन्छु ल, लगातार तपाईँ नाच्नुभयो भने कति सक्नुहुन्छ होला बन्दना जस्तै, यसो अनुमान आफ्नो मनको।
अनुमान, अब त्यो त अनुमान अब त्यो गरेपछि नै थाहा हुन्छ होइन, किनभने अब जुन अहिले उसले जति अहिले 105 घन्टा भइसक्यो, अब उसलाई कस्तो फिल भएर चाहिँ हामीलाई अहिले उसलाई आएर हेर्दा पनि एकदमै हामी नै एकदमै उसलाई कस्तो देखेर पनि कस्तो माया लागिरहेको छ उसको, उसलाई एक निद्रा मात्रै निदाउन पाए हुन्थ्यो भन्ने कति भइरह होला यो बेलामा हुन चाहिँ होइन। तर
ओके,
रेकर्ड गर्ने, रेकर्ड राख्नै पर्छ भन्ने एउटा एकतिर छ कुरा उसलाई। अनि त्यो हेरिराख्दाखेरि अभियसली पनि 5 अब 6 दिन 6 रात नाच्नु भनेको चाहिँ not a joke. त्यही भएर एकदम त्यो सम्झेर पनि आत्तिन्छौँ होला सायद हामी। तर हेरौँ अब हामीले अहिलेसम्म त हामीले ट्राई गरेको छैनौँ, यदि गऱ्यौँ भने सक्छौँ होला सायद, गाह्रै चिज हो तर।
ओके, नेपालीले यसै गरी रेकर्ड ब्रेक गर्दै जानुपर्छ। यो रेकर्ड बन्दना राखिन्, डान्स।
एकदम एकदम।
अरू धेरै स्टेपका ब्रेकहरू छन् होला पक्कै पनि गिनिज बुकमा, त्यो पनि राख्नु होला। र गिनिज बुकको वर्ल्ड रेकर्डमा शंखर बिसीले पनि यही नृत्य विधाबाट धेरै नाचेर धेरै निर्देशन गरेर राख्दै हुनुहुन्छ, प्रोसेसमा हुनुहुन्छ, जो पनि एउटा गर्वको कुरा हो।
प्रोसेसमा छ मेरो पनि। अब लगभग मोर देन 2500वटा गीतमा खेलेको उसमा चाहिँ मैले बुझाएको छु आफ्नो, सायद छिटै होला। यो अब अहिले आएको कुरा चाहिँ अब कति घन्टासम्म नाच्न सक्नुहुन्छ भन्ने कुरा, अब हामी नर्मली बिहेहरूमा नाच्दाखेरि चाहिँ मलाई याद भएको होइन, 1-1.5 घन्टा नाच्यो होला, 1.5 घन्टा नाच्यो होला। तर पनि बिचमा ब्रेक लिँदै प्लेटमा जाँदै केही खाँदै फेरि यता जाँदै जुस खाँदै होइन, कोल्ड ड्रिङ्क्स खाँदै बल्ल बल्ल 1.5-2 घन्टा नाचिन्थ्यो होला।
कविताले भुँडी बढाएको चाहिँ घट्ला, पहिलाको हो त, धेरै पहिलाको 1 घन्टा। एनिवे, कविताको चाहिँ अलिक जोस बढी नै छ जस्तो लाग्थ्यो।
त्यस्तो जोस बढी भन्दा नि डान्सरहरूको अभियसली नै जोस त हुन्छ नै सबै डान्सरहरूको होइन, तर नाच्नु कति नाच्यो भन्दाखेरि पनि हामीले अभियसली बुगीमा हामी पनि 24 आवर्स चाहिँ प्र्याक्टिस गर्थ्यौँ होइन, तर हामी खाने हुन्छ कि रेस्ट गर्ने हुन्छ कि मेन्टल प्रेसर हुन्छ कि होइन, ऊ त अनकन्सियस भइरहेको छ कि बिचरा कुन स्टेप गरिरहेको पनि थाहा छैन, के गरिरहेको पनि थाहा छैन होइन नानीलाई। अनि त्यो 5 मिनट मात्र कि आवरको 5 मिनट मात्र रेस्ट, अनि त्यसपछि फेरि आइहाल्ने, टोइलेटको के हुन्छ, सुत्ने के हो कसो हो, त्यो भनेको चाहिँ अब त्यत्तिकै त रेकर्ड राख्न सकिँदैन नि त। सो उसले चाहिँ आँटेकै हो भनौँ न, रेस्पेक्टै गर्छु क्या त्यो कुरालाई चाहिँ। सो हामीसँग कम्पेयर गर्नुभन्दा नि ऊ आफैमा एकदम बेस्ट भएर नै यो रेकर्डको लागि आफूले अप्लाई गरिरहेको छ होइन। अझै स्टिल अब 20 आवर बाँकी छ, so wish for the best.
Okay, ज्यानको हिसाबले त तपाईँ 125 होइन 135 हिसाब लाग्छ, तर भनेर हुँदैन होइन। तपाईँको अनुमान?
I don't think हामीले पनि त्यस्तो कन्टिन्युसली चाहिँ त्यति आवर्सम्म चाहिँ हामी कन्टिन्युसली जान सक्छौँ होला। लाइक हामी पनि नर्मल जस्तो दियो भने बुगी उगीमा हामी गर्थ्यौँ रिहर्सल, 24 our नै हाम्रो लागि, सुते पनि डान्स, उठे पनि डान्स, खाए पनि डान्स, सबै डान्सै डान्स थियो। तर लाइक बिच बिचमा हामी ब्रेक लिन्थ्यौँ, टायर्ड फिल हुन्थ्यो हामीलाई, हामी एकदम लाइक वाक्क हुन्थ्यो कि कति नाच्ने पनि फिल हुन्थ्यो, कहिलेकाहीँ फ्रेस हुन मन लाग्थ्यो। सो उहाँ जसरी चाहिँ यहाँ 5 आवर, उहाँ 5 डेज कन्टिन्युसली डान्स गर्नु भइरहेछ, यो एकदम नै हुन्छ नि। मैले अघि मलाई झन् दाइले फोन गरेर भन्नुभयो कि यस्तो रेकर्ड गर्नलाई, आज लाइक what हुन्छ नि, यस्तो पनि गर्न सक्छ, त्यो पनि यङ एज, हामी जस्तो एजको, लाइक म जतिको एजको उहाँ हुनुहुन्छ। सो उहाँले यसरी आँट्नु भइरहेको छ। सो मलाई एकदम नै इन्सपायर फिल भएर चाहिँ म मोटिभेट भइरहेको छु कि उहाँले जसरी आँट्नु भयो त्यसरी हामी पनि अब आफ्नो बेस्ट गर्न सक्छौँ भनेर।
अब उहाँलाई यो प्रश्न उपयुक्त हुँदैन, किनकि सङ्गठनलाई राम्रो बनाउने व्यक्ति उहाँ पर्नुहुन्छ। नाच्दाखेरि 2-4 घन्टा त सक्छु भन्ने उहाँको आँट पक्कै नहोला, 2-4 मिनट पक्कै सक्नुहुन्छ सर। के सक्नुहुन्छ?
सकिन्छ होला पनि, तर हनुमानले अनुमान गर्नु हुँदैन। त्यो कम्पेयर गर्नै मिल्दैन जस्तो लाग्छ।
Okay, thank you so much. र बन्दनालाई सपोर्टको साथमा एउटा स्टेप जाओस् अन्तिममा, सबैको शंखर बिसीले निर्देशन गर्नुहुन्छ, कुन step?
1 2 3 4 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7। All the best Bandana, all the best.
We know you can do it. Yeah.
Thank you so much. र बन्दनालाई रेकर्ड राखिसके पछाडि फेरि कुरा गरौँला। Thank you, thank you.
Okay, okay, thank you so much.
www.fewatimes.com।